नमस्ते, सर्च इन्जिन अप्टिमाइजेसन कोर्सको च्याप्टर 3 सर्च इन्टेन्टमा स्वागत छ। यो च्याप्टरमा हामी कुरा गर्दैछौँ किवर्डको बिहाइन्ड the since, एउटा मान्छेले सर्च गर्दाखेरि के सोचिरहेको हुन्छ, उसको इन्टेन्सन के हुन्छ, त्यो चाहिँ कसरी पत्ता लगाउने भन्ने बारेमा हामीले कुरा गर्दैछौँ यो च्याप्टरमा। सो यो च्याप्टरमा हामीले कभर गर्दैछौँ के हो सर्च इन्टेन्ट, कुन कुन टाइप्स अफ सर्च इन्टेन्ट हुन्छ, चारवटा प्रकारको सर्च इन्टेन्ट हुन्छ, त्यो के के हो, माइक्रो इन्टेन्ट भनेको के हो र बायर्स जर्नी कसरी, बायर्स जर्नीको रिलेसन के हुन्छ सर्च इन्टेन्टसँग र कसरी चाहिँ इन्टेन्ट पत्ता लगाउने, किवर्ड बिहाइन्ड किवर्डको पछाडि इन्टेन्ट कसरी पत्ता लगाउने र कन्टेन्टलाई इन्टेन्टसँग कसरी म्याच गर्ने, किन हामीले गर्नुपर्छ, त्यसको बारेमा कुरा गरौँ। सो के हो त सर्च इन्टेन्ट भनेको? सर्च इन्टेन्ट भनेको चाहिँ बेसिकली एउटा किवर्ड गुगलमा टाइप गर्दा, कुनै पनि सर्च इन्जिनमा किवर्ड टाइप गर्दाखेरि चाहिँ युजरले एक्चुअली के फाइन्ड गर्न चाहिरहेको छ होइन, कुनै प्रडक्ट हो कि, कुनै इन्फर्मेसन हो कि, कम्पेरिजन हो कि, केही कुराको प्राइस हो कि, के के चाहिँ उसले खोज्न चाहिरहेको छ, त्यो के हो त? उसले keyword 1, 2, 3, 4, 5 words, अझै लामो पनि हुनसक्छ, त्यतिवटा फ्रेज वर्ड्सलाई हेरेर चाहिँ हामीले त्यसको युजरको इन्टेन्ट चाहिँ हामीले कसरी पत्ता लगाउने त? जस्तै त्यो बेस्ट रनिङ सुज भन्नाले चाहिँ के हुनसक्छ? बेस्ट रनिङ सुज एउटा मान्छेले चाहिँ नि होइन, बिगिनिङ अफ the जर्नीमा छ भने चाहिँ उसले इन्फर्मेसन खोजेको हुनसक्छ भने होइन। त्यस्तै एन्ड अफ the जर्नीमा छ, उसलाई चाहिँ नि कम्पेरिजनहरू केही गर्नु छैन, उसले चाहिँ ट्रस्ट गर्ने वेबसाइट अलरेडी छ, त्यो साइटले चाहिँ रेकमेन्ड गरेको बेस्ट रनिङ सुज चाहिँ उसले किन्छ भने चाहिँ उसको चाहिँ ट्रान्जेक्सनल इन्टेन्ट भयो होइन। सो त्यसरी नै अर्को इक्जाम्पल हामीले हेर्नु पर्दाखेरि two phrases with the same goal होइन, how to tie a tie भनेर कसैले खोजिरहेछ, यो किवर्ड र टाइङ इन्स्ट्रक्सन यो छुट्टै किवर्ड छ, तर यिनीहरू दुइटैको इन्टेन्ट चाहिँ के हो त? कसरी टाई बाँध्ने भनेर सिक्न यसको दुवैजनाको इन्टेन्ट एउटै हो। यो केसमा चाहिँ इन्टेन्ट फरक छ, यो केसमा इन्टेन्ट सेम छ, किवर्ड फरक भए पनि इन्टेन्ट सेम छ, किवर्ड सेम भए पनि इन्टेन्ट फरक छ। सो यो चाहिँ कसरी पत्ता लगाउने त हामीले, आउनुहोस् यसको बारेमा अझै डिटेलमा कुरा गरौँ। अब कुरा गरौँ किवर्डको चारवटा इन्टेन्ट टाइप्सको बारेमा। कुनै पनि किवर्ड्स त हजारौँ लाखौँ बिलियन्स अफ किवर्ड्स हुनसक्छ होइन, just a combination of words हो। अनि तर यति धेरै कम भेरिएसन्स अफ किवर्ड्स हुँदाखेरि पनि इन्टेन्ट चाहिँ जहिले पनि चारवटा नै हुन्छ। बेसिकली भन्नुपर्दाखेरि फर्स्टमा भनेको इन्फर्मेसनल किवर्ड। इन्फर्मेसनल किवर्ड भनेको चाहिँ उसले केही कुरा किन्न पनि खोजिरहेको छैन होइन, केही कुरा कहीँ कुनै वेबसाइटमा जान खोजिरहेको पनि होइन, उसलाई बेसिकली जसले इन्फर्मेसन दिए पनि हुन्छ, तर उसले चाहिँ इन्फर्मेसन खोजिरहेको हुन्छ होइन, केही कुराको इन्फर्मेसन उसलाई चाहिरहेको छ र त्यो इन्फर्मेसनको निड चाहिँ उसले आफ्नो नलेज ग्याप जुन छ त्यसलाई फुलफिल गर्न खोजिरहेको हुन्छ इन्फर्मेसन किवर्डमा। नेभिगेसन किवर्डमा चाहिँ ऊ कुनै वेबसाइट अथवा कुनै मर्चेन्टको भेन्डरको साइटमा वेबसाइटमा जान खोजिरहेको हुन्छ, जस्तै www.google.com होइन, google.com आजकल ब्राउजरमा भयो गऱ्यो भने त google.com आफै नै खोल्छ, तर पहिला पहिला चाहिँ google.com www.google.com भनेर टाइप गर्नु पर्थ्यो। सो त्यस्तो किवर्डहरू चाहिँ नेभिगेसन किवर्ड हुन्छ। त्यसपछि कमर्सियल किवर्ड भन्नाले चाहिँ उसको इन्टेन्ट छ, प्रोडक्टहरूमा कुनै सर्भिसमा उसलाई इन्ट्रेस्ट छ र त्योसँग रिलेटेड प्रोडक्ट सर्भिससँग रिलेटेड किवर्ड्सहरू उसले खोजिरहेको हुन्छ। यो भनेको चाहिँ उसले प्रोडक्ट यही किन्छु भनेर डिसाइड गरिसकेको छैन, तर खोजिरहेको छ त्यो मान्छेले। सो त्यस्तो किवर्ड चाहिँ हामी कमर्सियल किवर्ड भन्छौँ होइन। त्यसपछि लास्टमा भनेको ट्रान्जेक्सनल किवर्ड। अब उसले डिसाइड गरिसक्यो यही प्रोडक्ट किन्छु, अब उसले चाहिँ बेस्ट डिल मात्र हन्ट गरिरहेको छ, प्रोडक्ट उसको माइन्डमा आइसक्यो, ब्रान्ड उसले डिसाइड गरिसक्यो, सबै कुरा डिसाइड गरिसक्यो, उसले मर्चेन्ट मात्रै डिसाइड गर्न बाँकी छ, अथवा कुनै एक्सटर्नल फ्याक्टर जस्तै पैसा आउनु पर्ने कुरा होइन, आफूसँग एक्स्ट्रा पैसा आउने कुरा, त्यस्तोमा कुरेर बसिरहेको छ, त्यो स्टेजमा बसेर खोजिराख्ने किवर्डहरू सबै ट्रान्जेक्सनल किवर्ड हो। अब कुरा गरौँ माइक्रो इन्टेन्ट र बायर्स जर्नीको बारेमा। बायर्स जर्नीलाई धेरैवटा मोडलहरू छ, तर one of the simplest model भनेको चाहिँ अवेरनेस, कन्सिडरेसन र डिसिजन भन्नाले चाहिँ कुनै प्रोडक्ट र सर्भिसको बारेमा चाहिँ एउटा मान्छे अवेर भयो होइन, उसको इन्फर्मेसनल पनि हुनसक्छ, कुनै पनि टाइपको इन्टेन्ट हुनसक्छ, तर उसले चाहिँ त्यो चाहिन्छ भनेर चाहिँ त्यो जुन युजर छ उसलाई चाहिँ फिल भयो होइन। अवेरनेस स्टेजमा चाहिँ उसले ऊ अवेर हुन्छ कि उसलाई केही कुरा चाहिएको छ भने। कन्सिडरेसनमा चाहिँ उसले मल्टिपल चोइसेसहरू कन्सिडर गर्छ होइन, डिसाइड गरेको हुँदैन। डिसिजन स्टेजमा चाहिँ उसले एक्ज्याक्टली मलाई यो नै मेरो लागि राइट चोइस भनेर डिसाइड गर्छ एन्ड then further action लिन्छ। सो यो तिनवटा अवेरनेस, कन्सिडरेसन र डिसिजन, यो तिनवटा स्टेजेसमा, यो डिस्टिङ्क्ट स्टेजेस छ। यसमा चाहिँ मान्छेहरू इच स्टेजको लागि चाहिँ हामीले छुट्टा छुट्टै कन्टेन्ट बनाउनु ठिक हुन्छ होइन। अवेरनेस स्टेजमा चाहिँ उसले आफूलाई रेलिभेन्ट इन्फर्मेसन खोजिरहेको स्टेज हो यो चाहिँ होइन। उसले पक्का थाहा पाइसकेको छैन कि उसको प्रब्लम केले कज भइरहेको छ, कसरी सल्भ गर्ने, के हो राइट प्रोडक्ट अथवा सर्भिस भनेर उसलाई थाहा छैन। अझै उसले चाहिँ इन्फर्मेसन खोजिरहेको छ अवेरनेस स्टेजमा चाहिँ। कन्सिडरेसन स्टेजमा चाहिँ उसले यो चाहिँ राइट डाइरेक्सन हो भनेर थाहा पाइसक्यो, त्यसो भएर चाहिँ उसले बेस्ट चोइस चाहिँ खोजिरहेको छ, डिसाइड गरिसकेको छैन। डिसिजन स्टेजमा चाहिँ उसले यही एक्ज्याक्ट प्रडक्ट अथवा सर्भिस चाहिँ मेरो लागि बेस्ट हो भनेर डिसाइड गरिसकेको छ, अनि उसले भेन्डर मर्चेन्ट मात्र खोजिरहेको हुन्छ। सो हामीले चाहिँ बिसाइड्स यो four types of keyword, micro journey र बायर्स जर्नीमा पनि ध्यान दिनुपर्ने हुन्छ किवर्ड इन्टेन्ट एक्ज्याक्टली फाइन्ड गर्नको लागि चाहिँ। अब हामीले थाहा पायौँ किवर्ड इन्टेन्टको टाइप र बायर्स जर्नी स्टेजेस र माइक्रो इन्टेन्टको बारेमा हामीले थाहा पाइसक्यौँ। अब कसरी पत्ता लगाउने त एक्ज्याक्टली चाहिँ नि किवर्डको इन्टेन्ट कसरी पत्ता लगाउने? यो तिन चारवटा वर्ड किवर्ड पत्ता लगाएको भरमा एक्ज्याक्टली चाहिँ इन्टेन्ट, युजरको इन्टेन्ट के हो भनेर कसरी पत्ता लगाउने त? हामीले चाहिँ त्यो चारवटा वर्डमा मात्र, किवर्डमा मात्र सीमित हुनु पर्दैन। हामीसँग चाहिँ अलरेडी गुगलको हिन्ट्सहरू छ होइन। सो हामीले के गर्न सक्छौँ त भन्दाखेरि गुगलमा त्यो किवर्ड टाइप गरेर सर्च गर्न सक्छौँ एन्ड then के रिजल्ट्स आउँछ त्यो हेर्न सक्छौँ। ब्लग पोस्ट आउँछ कि प्रोडक्ट पेज आउँछ, भिडियो, टुल्स के आउँछ, एन्ड then त्यो नै गुगलले चाहिँ सो गुगलको एल्गोरिदमले डिटरमाइन गरेको छ कि त्यो किवर्डको लागि चाहिँ राइट रिजल्ट्स चाहिँ जुन उसको SERP page, search engine results पेजमा देखाइरहेको छ त्यो नै हो। सो त्योसँग म्याचिङ कन्टेन्ट हामीले बनाउनु पर्ने हुन्छ। अनि वान्स हामीले चाहिँ एक्ज्याक्टली राइट किवर्ड पनि थाहा पायौँ अनि त्यसको इन्टेन्ट पनि थाहा पाइसकेपछि चाहिँ अब हामीले आफ्नो कन्टेन्ट बनाउने हो ऱ्याङ्क गर्नको लागि गुगलमा होइन। सो त्यो किवर्डको लागि हामीलाई इन्टेन्ट त थाहा भइसकेको छ, तर सपोज मानिलिउँ हाम्रो बोसेस अथवा चाहिँ हाम्रो क्लाइन्ट्स जसले हामीलाई चाहिँ, जसको लागि चाहिँ हामीले एसइओको सर्भिस प्रोभाइड गर्छ, उनीहरूले चाहिँ मानेन, होइन यो किवर्डसँग मलाई मतलब छैन, म चाहिँ भिडियो नै बनाउँछु अथवा म प्रोडक्ट पेज मात्र राख्छु, इन्फर्मेसन पेज केही पनि राख्दिनँ, ब्लग पोस्टहरू केही गर्दिनँ, त्यस्तो भन्यो भने के गर्ने? सो त्यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले किवर्डलाई टार्गेट गरेर जुन कन्टेन्ट बनाउँछ त्यसको चाहिँ नि इन्टेन्ट मिसम्याच हुन्छ। जब इन्टेन्ट मिसम्याच हुन्छ, it's like fighting the SERP। अनि त्यसले चाहिँ मिसम्याच हुने बित्तिकै हाम्रो कन्टेन्टको रेलिभेन्स स्कोर घट्छ एन्ड then भिजिटर्सहरू बाउन्स हुन्छन् अनि यसले कास्केडिङ इफेक्ट पार्छ इन्टायर वेबसाइटलाई, डिसएडभान्टेज हुन्छ हाम्रो वेबसाइटलाई बेसिकली। सो जे चाहिँ गुगलले राइट ठानेको छ रिजल्ट्स, त्यसलाई नै हामीले स्लाइटली इम्प्रुभ गरेर चाहिँ एड्रेस गर्नु नै राम्रो हुन्छ। सो यही हो हाम्रो सर्च किवर्ड्सको इन्टेन्टको बारेमा चाहिँ हामीले यति नै सिक्यौँ आज। सो इन्टेन्ट भनेको के हो त? कुनै पनि किवर्ड टाइप गर्नु पछाडि चाहिँ नि त्यो युजरको गोल के थियो त्यो नै हो होइन। इन्टेन्ट भनेको चाहिँ त्यो नै हो। अनि चारवटा टाइप्सको किवर्ड्सहरू हुन्छ, इन्फर्मेसन, नेभिगेसन, कमर्सियल र ट्रान्ज्याक्सनल। त्यसपछि माइक्रो इन्टेन्ट र बायर्स जर्नी पनि हुन्छ। बायर्स जर्नीमा चाहिँ अवेरनेस, कन्सिडरेसन र डिसिजन तिनवटा स्टेज हुन्छ। अन्त वान्स हामीले यति रिसर्च गरिसकेपछि चाहिँ के गर्ने त भन्दाखेरि त्यो किवर्ड जुनलाई हामी रेलेभेन्टलाई लागेको छ, हामीले हाम्रो रिसर्चले देखाएको छ, त्यसलाई चाहिँ एक्ज्याक्टली गुगलमा टाइप गरेर सर्च गर्छौँ। एन्ड then के चाहिँ एसइआरपीमा देखाइरहेको छ, त्यो चाहिँ हामीले त्यस्तै कन्टेन्ट बनाएर त्यसमा इम्प्रुभ गरेर आफ्नो एङ्गल चेन्ज गरेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई चाहिँ इम्प्रुभ गरेर ऱ्याङ्क गर्ने कोसिस गर्छौँ। So thank you. I hope you enjoy the video. Like, comment र सब्सक्राइब गरिदिनु होला। Thank you.